यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। प्रधानमन्त्री ओली आगामी जेठ 25 गतेदेखि युरोप भ्रमणमा जाने, अन्तर्राष्ट्रिय श्रम संगठनको वार्षिक साधारण सभालाई सम्बोधन गर्ने कार्यक्रम।
दरबार हत्याकाण्ड अझै रहस्यमय, नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने वीरेन्द्रको योजना अधुरै।
जेठ 15 गते प्रकाशित लोकसेवा विज्ञापन विरुद्ध विद्यार्थीको प्रदर्शन, आयोगका अध्यक्ष र मन्त्रीको राजीनामाको माग।
एक दिवसीय विश्वकप क्रिकेटमा बंगलादेशद्वारा दक्षिण अफ्रिका सामु 331 रनको लक्ष्य प्रस्तुत, अफ्रिका जवाफी ब्याटिङमा।
इजरायलले सिरियामा गरेको हवाई आक्रमणमा 10 को मृत्यु, आक्रमण सिरियामा रहेका इरानी र हेजबुल्लाह लडाकु लक्षित।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रधानमन्त्री केपी ओली आगामी जेठ 25 गतेदेखि 9 दिन लामो युरोप भ्रमणमा जानुहुने भएको छ। परराष्ट्र मन्त्रालयले आइतबार पत्रकार सम्मेलन गरी प्रधानमन्त्री ओलीको युरोपियन मुलुकहरू स्विजरल्यान्ड, बेलायत र फ्रान्सको भ्रमणबारे औपचारिक जानकारी गराएको हो। प्रधानमन्त्री ओलीले जेठ 26 गते स्विजरल्यान्डको जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम संगठनको वार्षिक साधारण सभालाई सम्बोधन गर्नुहुने परराष्ट्र मन्त्री गेवालीले जानकारी दिनुभयो। प्रधानमन्त्री ओली जेठ 27 गते बेलायत प्रस्थान गर्नुहुनेछ। ओलीले त्यहाँ अक्सफोर्ड युनियनले आयोजना गरेको विशेष समारोहलाई सम्बोधन गर्नुहुनेछ। बेलायत भ्रमणमा रहँदा प्रधानमन्त्री ओलीले त्यहाँका समकक्षी टेरेसा मेसँग पनि औपचारिक भेटवार्ता गर्नुहुनेछ।
जेठ 26 गतेबाट तदनुरूप जुन 8 देखि जुन 16 सम्म युरोपका तीनवटा मुलुकहरूको भ्रमण हुनेछ अनि तयारीमा छौँ हामीहरू।
प्रधानमन्त्री ओली बेलायतको भ्रमणपछि फ्रान्सको राजधानी पेरिसमा आयोजना हुने उच्च स्तरीय राजनैतिक भेटवार्तामा सहभागी हुनुहुनेछ। परराष्ट्र मन्त्री गेवालीले प्रधानमन्त्री ओलीले फ्रान्समा रहँदा त्यहाँका लगानीकर्ताहरूसँग नेपालमा लगानी भित्र्याउने विषयमा पनि छलफल गर्नुहुने बताउनुभयो। प्रधानमन्त्री ओली आगामी असार 1 गते स्वदेश फर्कनुहुने कार्यक्रम तय गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। आज जेठ 19 गते दरबार हत्याकाण्ड भएको 18 वर्ष पूरा भएको छ। तत्कालीन लोकप्रिय राजा वीरेन्द्र सहित 10 जनाको हत्या भएको दरबार हत्याकाण्ड अझै रहस्यमय छ।
नारायणहिटी दरबार हत्याकाण्ड भएको 18 वर्ष पूरा भएको छ। 2058 जेठ 19 गते शुक्रबारको रात नेपाली जनताको अकल्पनीय र अपत्यारिलो दरबार हत्याकाण्ड भएको थियो। दरबारमा भएको गोलीकाण्डमा तत्कालीन राजा वीरेन्द्रको वंशनाश भयो। उच्च सुरक्षा घेराभित्र रहने राजपरिवारको शुक्रबारे भोजमा आधुनिक र स्वचालित हतियारद्वारा भएको गोलीकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुति, शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाहज्यादी जयन्ती राज्यलक्ष्मी शाह, कुमार खडक विक्रम शाह र अधिराजकुमार धीरेन्द्र शाहको हत्या गरियो। हत्याकाण्डमा 10 को हत्या भएको थियो भने घटनामा कोमल शाह, शोभा शाही, कुमार गोरख शमशेर र केतकी चेस्टर घाइते भएका थिए। जनताको अधिकार जनतामै हुनुपर्छ भन्ने भावना बोकेका राजा वीरेन्द्र लोकप्रिय त थिए नै, उनको मधुर मुस्कान र उच्च व्यक्तित्वले जनताको मन मस्तिष्कमा वास गरेको थियो। हत्याकाण्ड छानबिन गर्न उच्च स्तरीय समिति बनाइएको थियो। छानबिन अनि घटनासँग जोडिएका पात्रले घटना युवराज दिपेन्द्रले घटाइएको भनिए तापनि आम जनमानस यो निष्कर्षमा सहमत हुन सकेका छैनन्। गोपाल पाठकको रिपोर्ट।
स्वर्गीय राजा वीरेन्द्र शाहको नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने योजना आज पनि उत्तिकै सान्दर्भिक छ।
विविध आरोह अवरोह र अस्थिरता झेलेको वीरेन्द्रको सपना पूरा गराउन वर्तमान सरकारलाई सुझाव दिएका छन्।
हत्याकाण्ड 18 वर्ष पुगेको सम्झना गर्दै सर्वसाधारणले स्वर्गीय राजा वीरेन्द्रको शान्ति क्षेत्र बनाउने सपना आज पनि त्यत्तिकै सान्दर्भिक रहेको बताएका छन्। पछिल्लो समय हत्या, हिंसा र बलात्कार लगायत अशान्ति मचाउने खालका गतिविधि बढिरहेको उनीहरूको भनाइ छ।
त्यति बेला चाहिँ हाम्रो देश वास्तवमा भन्यो भने स्वर्ग जस्तो थियो, शान्ति थियो, यहाँ कुनै किसिमको केही थिएन। तर जब 52 साल, 50 साल, 52 सालदेखिबाट जब माओवादीभित्र प्रवेश गर्यो, माओवादी प्रवेश गरेपछिबाट यो शान्ति क्षेत्र चाहिँ अलि भयो, विखण्डनतिर लाग्यो र मान्छेहरूको सोच पनि परिवर्तन हुँदै गयो। र त्यसले चाहिँ मान्छेहरूलाई चाहिँ प्रलोभन, बढी प्रलोभन, हत्या, हिंसा यस्ता यस्ता कुराहरू अगाडि आएर शान्ति क्षेत्र चाहिँ हुनलाई चाहिँ अलिकति गाह्रो भयो।
राजा वीरेन्द्र मात्रै होइन, बहुदलका नेतृत्व गरिरहेका नेताहरू पनि नेपाललाई शान्ति क्षेत्र बनाउन जोड दिइरहेका छन्। त्यसको दरिलो उदाहरण हो 2063 सालको विस्तृत शान्ति सम्झौता। पछिल्ला दिनहरूमा पनि शान्ति भड्काउन खोज्नेहरूलाई कडा कारबाही गरिने नेतृत्वमा बस्नेहरूले बताउँदै आएका छन्। शान्ति क्षेत्र बनाउने प्रस्ताव विश्व सामु राख्ने राजा वीरेन्द्र जनप्रेमी र विकास प्रेमी भएको सर्वसाधारणको बुझाइ छ।
नेपाल शान्ति क्षेत्र चाहिँ अटोमेटिक छ, तर बिचमा अब आरोह अवरोह आए होइन, के अरे 62-63 को जनआन्दोलन भयो, त्यसले भौतिक रूपमा हाम्रो नेपाललाई अलिक क्षति पुर्याए पनि तर नेपालीको मन र नेपालीको जुन वातावरण त्यो कुनै पनि खलल पुगेको छैन। त्यसमा मलाई अब जहाँसम्म लाग्छ त्यो शान्ति क्षेत्रमा शान्ति क्षेत्र घोषणा गर्नु कुनै ठुलो कुरा नेपालको लागि हुने जस्तो मलाई लाग्छ कि।
नेपालमा विभिन्न खालका क्रान्तिको माग गरेर जनयुद्ध र आन्दोलन गरिए पनि अन्तिम विकल्प शान्ति नै भएको अधिकांशको धारणा छ। नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न विशेष पहल गर्ने राजा वीरेन्द्रको स्मृति दिवस। तर पछिल्लो समय घटेका हत्या, हिंसा लगायतका घटनाले देश अशान्त बन्ने त होइन भन्ने आम नागरिकको आशंका छ। क्यामेरामा कुमार मानन्धरका साथ कान्ति नेउपाने, काठमाडौँ।
दरबार हत्याकाण्डको 18 वर्ष पूरा भएको छ। 18 वर्षपछि पनि राजा वीरेन्द्रलाई कसरी सम्झनुहुन्छ भनी हामीले सर्वसाधारणलाई सोधेका थियौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
राजा वीरेन्द्र भनेका हाम्रा एउटा जननायक व्यक्ति हुन् हैन। हामी उनलाई एउटा विष्णुको अवतार पनि भन्थ्यौँ र आज यो परिस्थिति हामीले भित्र गएर हेर्दाखेरि हामीलाई कस्तो अनुभव भयो भने एउटा हामीले स्वच्छ इमान्दार र हामीले एउटा देवता गुमाएको जस्तो, आफ्नो आमा बुवा गुमाएको जस्तो अनुभव भयो।
अब राजाको हामीहरूले 5 दिन जुठो पनि बार्यौँ, 3 दिन चाहिँ पुरे बार्यौँ है।
जुन वीरेन्द्रको बोलीमा चाहिँ ब्रह्मतत्त्व थियो, त्यो कारणले राजा जनतामुखी थिए। अब राजा आफूमुखी नभइकन जनताका चाहिँ पिरमर्काको चाहिँ सर्वहारी थिए।
दुःख मार्का पीर बुझ्नुहुन्थ्यो, ठाउँ ठाउँमा गएर अवलोकन गर्ने, ठाउँ ठाउँमा गएर जनताहरूको के छ समस्या, जनताहरूलाई के समस्या परेको छ, जनताहरू हाम्रो देशको जनताहरू कुन अवस्थामा छन्, भोका छन् कि नाङ्गा छन् कि, अब जनताहरूलाई हामीले के गर्नुपर्ने हो भनेर विभिन्न समस्याहरू ठाउँ ठाउँमा गएर बुझ्नुहुन्थ्यो।
जनताको अति क्लोज हैन, जनतासँग अति माया मोहमा गाँसिएका राजा, त्यस्तो राजा अब नेपालमा सायद हुँदैन पनि होला, आउँदैन पनि होला जस्तो लाग्छ।
जनताको खुसीको लागि चाहिँ नि आफूले मरिमेट्ने र देशको लागि चाहिँ केही गर्ने सोचमा चाहिँ नि उहाँको त्यस्तो खालको चाहिँ नि त्यो सोचमा चाहिँ नि उहाँ एकदमै प्रतिबद्ध रहेकोले चाहिँ नि उहाँको सम्झनामा हामी अहिले पनि स्टिल सम्झिन्छौँ।
सरकारले आगामी असार 14 गते काठमाडौँमा विदेशी नीति सम्बन्धी राष्ट्रिय सम्मेलन आयोजना गर्ने भएको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले सरकारको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्यलाई पूरा हुने गरी आवश्यक विदेश नीति तय गर्न सो सम्मेलन आयोजना गर्न लागि जानकारी दिनुभएको हो। आज पत्रकार सम्मेलन गरी मन्त्री ज्ञवालीले विदेश नीतिका सम्बन्धमा राष्ट्रिय संवाद नाम दिएको सो सम्मेलनमा संघीय संसदका सांसदहरू, कूटनीतिक तथा कूटनीतिक क्षेत्रका जानकारहरू, पूर्व परराष्ट्र मन्त्रीहरू, विभिन्न क्षेत्रका अध्ययन र अनुसन्धानमा कार्यरत विज्ञहरू सहभागी हुने बताउनुभयो।
National dialogue on foreign policy, विदेश नीतिका सन्दर्भमा राष्ट्रिय संवाद आयोजना गर्दैछौँ। यसमा सङ्घीय संसदका मान्य सदस्यहरू, विभिन्न क्षेत्रका विज्ञहरू, राजनीतिक दलका नेताहरू, पूर्व राष्ट्रमन्त्रीहरू, विभिन्न थिङ्क ट्याङ्कहरू, प्राइभेट सेक्टर रिसर्चरहरू सहितको मिडिया सहितको एउटा कार्यक्रम हुनेछ।
सम्मेलनमा नेपालको परराष्ट्र नीतिलाई बदलिदो परिवेश अनुसार कसरी समृद्ध बनाउने भन्ने विषयमा विस्तृत छलफल हुनेछ।
लोकसेवा संयुक्त संघर्ष समितिले आज काठमाडौँमा प्रदर्शन गरेको छ। समितिले जेठ 15 गते प्रकाशित लोकसेवा विज्ञापनलाई लिएर आयोगका अध्यक्ष र मन्त्रीको राजीनामा माग गर्दै प्रदर्शन गरेको हो।
लोकसेवाले जेठ 15 गते प्रकाशित गरेको विज्ञापनमा सीमान्तकृत विद्यार्थीहरूलाई अवहेलना गरेको भन्दै लोकसेवा संयुक्त सङ्घर्ष समिति राजधानीमा प्रदर्शन गरेको छ। समितिले संविधानको भावना विपरीत लोकसेवाको विज्ञापन गरेको भन्दै लोकसेवा आयोगका प्रमुख उमेश प्रसाद मैनाली र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको राजीनामाको माग गरेको छ। संविधानको प्रावधान अनुरूप नै आरक्षण कोटा कायम गरिनुपर्ने समितिको भनाइ छ।
तर म भन्न चाहन्छु, यदि हाम्रो माग सम्बोधन भएन भने र त्यो अवस्थाबाट सिर्जना भएको विभत्स आन्दोलनहरू गर्न हामी बाध्य हुन्छौँ।
लोकसेवा आयोगको विज्ञापनप्रति राष्ट्रिय जनता पार्टी राजपाले संसदमै आपत्ति जनाइएको छ। राजपाका सांसद लक्ष्मणलाल कर्णले प्रतिनिधि सभाको बैठकमै आयोगको विज्ञापन संविधान विपरीत रहेको बताउनुभयो।
लोकसेवा आयोगले पनि अब नमान्ने यो संविधानलाई, जुन मधेसी, जनजाति, मुस्लिम, थारू आदिलाई जुन दिइराखेको छ समानुपातिक समावेशी 9000 को निकाल्दाको अवस्थामा पनि दिएन। अब यो संविधान कसले मान्ने?
लोकसेवाले जेठ 15 गते स्थानीय तहका विभिन्न सेवा समूहका अप्राविधिक प्राविधिक तर्फका 9161 पदमा खुला तथा समावेशी प्रतियोगितात्मक विज्ञापन निकालेको थियो, जसमा मधेसी कोटा जम्मा 28 मात्र निर्धारण गरेको छ, जबकि संविधानमै मधेसी कोटा 22% हुनुपर्ने प्रावधान छ। संविधान विपरीत विज्ञापन प्रकाशन गरेको भन्दै विभिन्न राजनैतिक दल सङ्घ संस्थाहरूले असन्तुष्टि जनाएका हुन्। क्यामेरामा प्रमन डङ्गोलका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।
कर्णाली प्रदेशले आगामी आर्थिक वर्षमा कार्यान्वयन गर्न सक्ने र जनताका आवश्यकता पूरा गर्ने बजेट ल्याउने दावी गरेको छ। प्रदेश सरकारले प्रोजेक्ट बैंक तयार गरी लगानी सम्मेलन गर्ने तयारी समेत गरेको छ।
प्रत्येक आर्थिक वर्षको बजेटले जनताको जीवनस्तरमा प्रत्यक्ष असर गर्दछ। यसै विषयलाई ध्यान दिएर जनता टेलिभिजनले सातै प्रदेशका सात सरकारसम्म पुगेर पूर्व बजेट छलफल अभियान चलाइरहेको छ।
बजेटले नै मानिसहरूले सोच्ने तरिका, मानिसहरूले त्यसलाई ग्रहण गर्ने तरिका, मान्छेहरूले एउटा विचार बनाउने तरिकालाई पनि विभिन्न ढङ्गले प्रभावित गरिरहेको हुन्छ। त्यसैले बजेट भनेको एउटा राजनीति र अर्थशास्त्रको संयोजन एउटा दस्तावेज, संयोजनकारी दस्तावेज पनि हो।
पूर्व बजेट छलफल अन्तर्गत आइतबार जनता टेलिभिजनले कर्णाली प्रदेशमा कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा कर्णाली प्रदेशका अर्थमन्त्री प्रकाश ज्वालाले जनसङ्ख्या र भूगोललाई ध्यान दिँदै जनचाहनालाई पूरा गर्ने गरी आगामी वर्षको बजेट ल्याइने बताउनुभयो। सङ्घीय बजेटले समेट्न नसकेको र स्थानीय तहले गर्न नसक्ने विषय प्रदेश सरकारको बजेटमा समावेश गरिने ज्वालाले बताउनुभयो।
नयाँ बजेटमा चाहिँ हामीले गर्न सक्ने आवश्यकताका जनसङ्ख्या र भूगोललाई ध्यानमा राखेर टुक्रे खुद्रे बजेट छर्ने होइन, प्रतिफल दिने र उत्पादनसँग जोडिने कार्यक्रमहरू ल्याउँछौँ।
अर्थमन्त्री ज्वालाले सरकार, निजी क्षेत्र र सहकारीका माध्यमबाट समृद्ध कर्णालीको निर्माणको पक्षमा प्रदेश सरकार रहेको बताउनु भएको छ। त्यस्तै कर्णाली प्रदेशले आगामी आर्थिक वर्षमा प्रोजेक्ट ब्याङ्क तयार गरेर लगानी सम्मेलन गराउने तयारी गरिरहेको पनि अर्थमन्त्री ज्वालाले जानकारी दिनुभयो। छलफलमा सहभागीहरूले बजेट तथा योजनाहरू पार्टीगत नभई प्रदेशको आवश्यकताका आधारमा ल्याइनुपर्ने सुझाव दिएका छन्।
योजना बजेट विनियोजन गर्ने कुराहरू पार्टीगत भन्दा पनि आवश्यकताको आधारमा विनियोजन गरिनुपर्छ र हुनुपर्छ।
बाह्य लगानी आकर्षण गर्न यहाँ स्थापना हुने ठूला उद्योगलाई कम्तीमा 20 वर्ष कर छुटको व्यवस्थापन गर्नुपर्ने, बाढी पीडित विस्थापितहरूका लागि रोजगार तथा सिपमूलक तालिमको लागि बजेट विनियोजन हुनुपर्ने।
महिला उद्यमशीलता, सिपमूलक र व्यावसायिक हुने अवस्थाका योजनाहरूमा बजेट विनियोजन गरे उचित होला जस्तो लाग्छ।
जनता टेलिभिजनले शुक्रबारबाट सुरु गरेको पूर्व बजेट छलफल कार्यक्रम सातै प्रदेशमा सञ्चालन हुनेछ। सोमबार प्रदेश 2 को राजधानी जनकपुरमा पूर्व बजेट अन्तर्क्रिया सञ्चालन हुनेछ। हरिशरण नेउपाने, काठमाडौँ।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारले जनमतको चरम दुरुपयोग गरिरहेको आरोप लगाउनु भएको छ। वरिष्ठ नेता पौडेलले 2/3 बहुमत पाएको सरकारले अदालत र पत्रकारहरूलाई तर्साउने तथा मानव अधिकारवादी संघ संस्थामाथि अंकुश लगाउने काम गरेर जनमतको दुरुपयोग गरिरहेको आरोप लगाउनुभयो। आइतबार काठमाडौँमा आयोजित मानव अधिकार आन्दोलनको नयाँ धार विषयक अन्तर्क्रिया कार्यक्रममा सरकारले देश परिवर्तन र आन्दोलनको भावना विपरीतका गतिविधि गरिरहेकाले आफ्नो पार्टीले सरकारको विरोध गर्नु परेको नेता पौडेलको भनाइ थियो।
भनिएको छ, त्योतिर उन्मुख देखिएन। जे देशले परिवर्तनले आन्दोलनले चाहेको हो त्यतापट्टि गइरहेको छैन, त्यो अलिकति दुरुपयोग भइरहेको छ। 2/3 बहुमत जनताले दिए, जनताको मतको दुरुपयोग भइरहेको देखिएको छ।
कार्यक्रममा बोल्दै नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनालीले सरकार मुलुकलाई समृद्ध बनाउने अभियानमा पूर्णत असफल भएको दावी गर्नुभयो। समृद्ध नेपाल सुखी नेपाली बनाउने आफ्नै नारा विपरीत गतिविधि सरकारले गरिरहेको महासचिव मैनालीको तर्क थियो।
ठिक ढङ्गले परिचालन गर्ने परियोजनाहरू, नीतिहरू अगाडि सार्दै देशमा रहेको गरिबीलाई, बेरोजगारीलाई हटाउने, समृद्धि निर्माण गर्ने। हुन त यस्तो नारा आएको छ, अब समृद्ध नेपाल सुखी नेपालीको नारा त छ, तर त्यस नाराका विपरीत क्रियाकलापहरू भइरहेको हामी देखिरहेका छौँ।
महासचिव मैनालीले सरकारले संसदमा पेश गरेको मिडिया काउन्सिल विधेयकप्रति पनि आपत्ति जनाउनुभयो। थरुहट थारुवान समितिले थरुहटको मुद्दाहरूलाई हालसम्म पनि सरकारले सम्बोधन नगरेको भन्दै 8 बुँदे मागसहित संघर्षका कार्यक्रम सार्वजनिक गरेको छ। थरुहट थारुवान राष्ट्रिय सम्मेलन तयारी समितिले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी विभिन्न माग र संघर्षका कार्यक्रमहरू सार्वजनिक गरेको हो। थरुहटको माग र मुद्दाहरूलाई सरकारले राजनीतिक संवाद, छलफल र वार्ताबाट सम्बोधन गर्न समितिले माग गरेको छ। समितिले तत्कालीन न्यायाधीश गिरीशचन्द्र लाल नेतृत्वको न्यायिक समिति, सर्वदलीय संसदीय समिति र राष्ट्रिय मानवाधिकार आयोगले गरेको टिकापुर घटनाको छानबिन प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेको छ।
कुनै पनि हालतले हामी मान्दै मान्दैनौँ। अखण्ड माग्नेले अखण्ड सुदूरपश्चिम पाए, कर्णाली माग्नेले पाए, मधेस माग्नेले पाए, लिम्बुवान माग्नेले पाउँदैछन्। तर थरुहट माग्नेहरूलाई झुट्टा मुद्दा, हाम्रो घरमा आगो लगाइदिने, प्रहरी प्रशासनकै निगरानीमा सुरक्षामा हाम्रो घरबाट चोरी गर्ने मुद्दा हामी खेप्नुपर्ने, कस्तो देश हो यो?
यस्तै समितिले पहिचान सहितको नामाङ्कन र सीमाङ्कन एवं अधिकारका लागि संघर्ष समितिले बुझाएको 13 बुँदे माग र मुद्दाहरू तत्काल पूरा गर्न सरकारलाई सचेत गराएको छ। समितिले संघर्षका कार्यक्रम अन्तर्गत आगामी भदौ 7 गते टिकापुर कैलालीमा थरुहट थारुवान राष्ट्रिय सम्मेलन गर्ने र असोज 3 गते थरुहट आदिवासी जनजाति मधेसी मुस्लिम विरोधी संविधानमा रहेका व्यवस्थाका धाराहरू जलाउने कार्यक्रम तय गरेको छ। शुक्रबारदेखि दार्चुला सदरमुकाम खलङ्गा सहित जिल्लाभरिको विद्युत सेवा अवरुद्ध भएको छ। गत वैशाख महिनासम्म भारतीय विद्युतको प्रयोग भइरहेको दार्चुलामा जेठ 1 गतेदेखि विद्युतको राष्ट्रिय प्रसारण लाइनमा जोडेसँगै विद्युत सेवा दैनिक अवरुद्ध भइरहेको हो।
चितवनको कालिका नगरपालिकामा नदीजन्य पदार्थको अवैध उत्खनन रोक्न अनुगमन समिति बनाइने भएको छ। नगरपालिकाका विभिन्न खोलाहरूबाट अवैध उत्खनन रोक्नका लागि नगरपालिकाले नियमित अनुगमन समेत गरेको छ। कालिका नगरपालिकामा रहेका खगिरी, स्याङदी, बुङ र थाङ खोलामा बोलपत्र आह्वान गरेरै नदीजन्य पदार्थको उत्खनन भइरहेको छ।
नियमसंगत उत्खनन गर्नुपर्ने ठाउँमा केही नमिलेका कुराहरू भएकाले यसबारे चाँडै निर्णय गर्ने नगरपालिकाले जनाएको छ।
यहाँ हेर्दा तर केही केही ठाउँहरूमा जसरी त्यो नियमसँग त उत्खनन गर्नुपर्ने कुरामा केही नमिलेका कुराहरू चाहिँ छन्। मापन गरेर अनि के हो परिणाम अनुसारको बिक्री भयो भएन त्यो कुरो हेरेर त्यसपछि हामी चाहिँ अब यसलाई के गर्ने भन्ने कुरो डिसिजन गर्ने चाहिँ सोच बनाएको छौँ।
इच्छा कामनाको खगेरी खोला क्षेत्र र कालिका नगरपालिकाको स्याङ्दी खोलामा अत्याधिक दोहन भएको स्थानीय प्रशासनले जनाएको छ। नदीजन्य पदार्थमा उत्खनन बढेको गुनासो आएपछि चितवनका प्रहरी प्रमुख नै अनुगमनमा निस्किएका छन्।
गरिएको छ। त्यो मापदण्डभन्दा बढी जसले चाहिँ दहन गरेको छ उसलाई चाहिँ हामीले कारवाहीको लागि दायरामा ल्याइसकेर अहिले नियन्त्रणमा छन् हाम्रो।
नदीजन्य पदार्थहरू अधिकतम 1 मिटर गहिरो गरी उत्खनन गर्न पाउनेमा केही खोलाहरूमा 3 मिटरसम्म उत्खनन गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले एक स्थानीय तह एक औद्योगिक ग्राम बनाउने सरकारको योजना रहेको बताउनु भएको छ। तराईमा 7 बिघा, पहाडमा 40 रोपनी र हिमालमा 30 रोपनी क्षेत्रमा औद्योगिक क्षेत्र बनाउन जग्गा आवश्यक भएकाले जग्गा व्यवस्थापनको जिम्मा स्थानीय र प्रदेश सरकारले गर्नुपर्ने मन्त्री यादवको भनाइ छ। धनकुटामा आइतबार प्रदेश सरकारलाई औद्योगिक ग्राम हस्तान्तरण गर्दै मन्त्री यादवले एक प्रदेशमा 20वटा औद्योगिक ग्राम बनाउने योजना भए तापनि हालसम्म देशभरबाट 21वटाको मात्रै माग आएको बताउनुभयो।
प्रत्येक प्रदेशबाट 20-20वटा औद्योगिक ग्राम बनाउने यसपालिको सरकारको लक्ष्य रहेछ र त्यो अनुसारको बजेट छुट्याइएको छ। तर अहिलेसम्म तपाईहरूको प्रदेशबाट एउटा पुरा दुईटा चाहिँ बेचारा टाइपको प्रस्ताव गएको छ।
2068 सालमा डीपीआर भई काम भइरहेको धनकुटा 6 मा रहेको औद्योगिक ग्राम 15,667 वर्गमिटरमा फैलिएको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होमशी सिमेन्ट, शक्तिको प्रतीक।
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
स्थापनाको 10 वर्ष पुगेको अवसरमा चितवनको रामपुरमा रहेको कृषि तथा वन विज्ञान विश्वविद्यालयले कृषि प्रदर्शनी तथा कृषक मेला गर्ने भएको छ। विश्वविद्यालयले आगामी जेठ 32 गतेदेखि असार 3 गतेसम्म कृषि ज्ञान र प्रविधि विकास र समृद्धिको आधार भन्ने नाराका साथ कृषि प्रदर्शनी गर्न लागेको जनाएको छ। नेपालको कृषि क्षेत्रको सुदृढीकरण गर्दै देशको आर्थिक सबलीकरणमा टेवा पुर्याउने उद्देश्यले स्थापना गरिएको विश्वविद्यालयले हालसम्म अनुसन्धान गरेका सम्पूर्ण विषयवस्तुहरू प्रदर्शनीमा राखिने जनाएको छ। कृषि यान्त्रिकरण, कृषिमा सूचना प्रविधिको प्रयोग लगायतका विषयवस्तुलाई प्रदर्शनी मार्फत जोड दिइने जनाइएको छ।
सूचना प्रविधिको प्रयोग, आइसिटीको प्रयोग कृषिमा कसरी गर्न सकिन्छ र कसरी अगाडि बढिरहेको छ र त्यस्तै अहिले हामीलाई समस्या देखा परेको कृषिको बाली बिमाको बारेमा चाहिँ विभिन्न 50 भन्दा बढी स्टलहरू, विभिन्न सङ्घ संस्थाहरू चाहिँ को स्टलहरू हामी त्यसमा राख्छौँ।
मेलाको अवसरमा कृषक, विद्यार्थी, कृषि पेसाकर्मी, कृषि प्राविधिक, कृषि उद्यमी एवं कृषि मेसिनरी व्यवसायीबीच अन्तर्क्रिया समेत गरिने भएको छ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान, नाम बना।
विभागीय टिम नेपाल पुलिस क्लब प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको समूह विजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा आइतबार भएको समूहको अन्तिम खेलमा पुलिसले प्रदेश 2लाई 156 रनले पराजित गर्दै समूह बीको विजेता बनेको हो। 254 रनको लक्ष्य पछ्याउँदै ब्याटिङ गरेको प्रदेश 2ले 29 ओभरमा सबै विकेट गुमाएर क्षतिमा 97 रन मात्रै बनाउन सक्यो। प्रदेश 2 का लागि हरिशंकर शाहले 29 र कप्तान मेहबुब आलमले 21 रन बनाए। बलिङतर्फ दिपेन्द्र सिंह ऐरीले 5 विकेट लिए। टस जितेर पहिले ब्याटिङ गरेको पुलिसले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 253 रन बनाएको थियो। अमित श्रेष्ठले 50, सुनिल धमलाले 43 रन बनाए। बलिङतर्फ सांसद शेखले 4 र रसिद खानले 2 विकेट लिए। यो जितसँगै पुलिस समूह बी को विजेता बनेको हो। त्यस्तै यही समूहबाट आर्मी क्लब पनि सेमी फाइनलमा प्रवेश गरेको छ।
अब मौसम समाचार। आज देशैभर आंशिकदेखि सामान्य बदली रही पहाडका केही स्थानमा साथै पूर्वी तराईमा मेघगर्जनसहित वर्षा भएको छ। राति देशका अधिकांश स्थानहरूमा आंशिकदेखि सामान्य बदली रही मध्य तथा पूर्वी स्थानका केही भागहरूमा मेघगर्जन र हावाहुरीसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी ओली आगामी जेठ 25 गतेदेखि 9 दिने लामो युरोप भ्रमणमा जानुहुने भएको छ। प्रधानमन्त्री ओलीले युरोपियन मुलुकहरू स्विजरल्यान्ड, बेलायत र फ्रान्सको भ्रमण गर्नुहुनेछ। प्रधानमन्त्री ओलीले जेठ 26 गते स्विजरल्यान्डको जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम संगठनको वार्षिक साधारण सभालाई सम्बोधन गर्नुहुने परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। कर्णाली प्रदेशले आगामी आर्थिक वर्षमा कार्यान्वयन गर्न सक्ने र जनताका आवश्यकता पूरा गर्ने बजेट ल्याउने दावी गरेको छ। पूर्व बजेट छलफल अन्तर्गत आइतबार जनता टेलिभिजनले कर्णाली प्रदेशमा आयोजना गरेको कार्यक्रममा कर्णाली प्रदेशका अर्थमन्त्री प्रकाश ज्वालाले जनसङ्ख्या र भूगोललाई ध्यान दिँदै जनचाहनालाई पूरा गर्ने गरी आगामी वर्षको बजेट ल्याइने बताउनुभयो। जनता टेलिभिजनले सोमबार प्रदेश 2 को राजधानी जनकपुरमा पूर्व बजेट अन्तर्क्रिया सञ्चालन गर्नेछ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारले जनमतको चरम दुरुपयोग गरिरहेको आरोप लगाउनु भएको छ। वरिष्ठ नेता पौडेलले 2/3 बहुमत पाएको सरकारले अदालत र पत्रकारहरूलाई तर्स्याउने तथा मानव अधिकारवादी सङ्घ संस्थामाथि अङ्कुश लगाउने काम गरेर जनमतको दुरुपयोग गरिरहेको आरोप लगाउनुभयो। विभागीय टिम नेपाल पुलिस क्लब प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको समूह विजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ। किर्तिपुरस्थित टियु क्रिकेट मैदानमा आइतबार भएको समूहको अन्तिम खेलमा पुलिसले प्रदेश 2लाई 156 रनले पराजित गर्दै समूह बी को विजेता बनेको हो। त्यसैगरी यही समूहबाट आर्मी क्लब पनि सेमी फाइनलमा प्रवेश गरिसकेको छ। इजरायलले सिरियामा गरेको हवाई आक्रमणमा 10 जनाको मृत्यु भएको छ। इजरायली सेनाका अनुसार मारिएकाहरूमा सिरियाली सेना र विदेशी लडाकु रहेका छन्। सिरियाबाट इजरायली अधीनस्थ गोलान हाइट्सको माउन्ट हर्मनमा रकेट आक्रमण गरेपछि इजरायलले हवाई आक्रमण गरेको इजरायली सेनाले जनाएको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रम युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।